नेपालको आर्थिक बृद्धिदर 0.6%मा सीमित हुने विश्व बैंकको प्रक्षेपण। पर्यटन क्षेत्रमा ठूलो असर परेकोले मध्यम खालको सुधार हुने अनुमान। नेपाली वस्तुको निर्यात बढाउन विभिन्न प्रवद्र्धनात्मक कार्यक्रमहरू ल्याउनु पर्नेमा उद्योगी व्यवसायीहरुको जोड। बाह्य बजार खोज्नु पूर्व आन्तरिक बजारमै प्रवद्र्धन गर्न सुझाव। र लगातार 2 दिन ओह्रालो लागेको सेयर बजारमा बुधबार भने दोहोरो अङ्कको सुधार, 4.5 अर्ब रुपैयाँ बराबरको कारोबार। सुनको मूल्यमा भने लगातार वृद्धि।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विश्व बैंकले यो वर्षको आर्थिक बृद्धिदर 0.6%मा सीमित हुने प्रक्षेपण गरेको छ। बैंकले ग्लोबल इकोनोमी प्रोस्पेक्ट सार्वजनिक गर्दै कोभिड–19 महामारीले नेपालको पर्यटन क्षेत्रमा ठूलो असर परेको कारण आर्थिक बृद्धिदर 0.6%मा सीमित हुने प्रक्षेपण गरेको हो। कोरोनाको असर अझै लामो समयसम्म रहने देखिएकाले अर्थतन्त्रमा मध्यम खालको सुधार हुने बैंकको अनुमान छ। सन् 2022मा भने नेपालको आर्थिक बृद्धिदर 2.55% पुग्ने बैंकको अनुमान छ। विश्व बैंकको प्रक्षेपण अनुसार समग्र दक्षिण एसियाको आर्थिक बृद्धिदर भने यो वर्ष 3.35% रहनेछ। दक्षिण एसियाली मुलुकमा सबैभन्दा बढी माल्दिभ्सले 9.55% आर्थिक बृद्धिदर हासिल गर्ने प्रक्षेपण रहेको छ। भारतको आर्थिक बृद्धिदर 9.65%ले खुम्चने प्रक्षेपण गरेको छ। वर्षभरिको अवधिमा कोभिड–19 को खोप विश्वव्यापी हुने अपेक्षासहित बैंकले प्रक्षेपण गरेको हो। तर खोप आउन र सर्वसुलभ हुनका लागि धेरै समय लाग्यो भने विश्वको अर्थतन्त्र खुम्चिन सक्ने बैंकको अनुमान छ। बैंकले विश्वव्यापी अर्थतन्त्र 4%ले विस्तार हुने प्रक्षेपण पनि गरेको छ। बैंकको पछिल्लो विश्लेषण अनुसार यो वर्ष कोभिड–19 को कारण आधारभूत रूपमा करिब 88 करोड मानिसहरूलाई अत्यधिक गरिबीमा धकेलिएको र अत्यन्त नराम्रो परिदृश्यमा यो सङ्ख्या करिब 1 अर्ब 15 करोडसम्म हुन सक्नेछ। उद्योगी व्यवसायीहरूले नेपाली वस्तुको निर्यात प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू ल्याउनु पर्नेमा जोड दिएका छन्। पाँचौं निर्यात दिवसको अवसरमा नेपाल निर्यात परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उद्योगी व्यवसायीहरूले निर्यातजन्य वस्तुहरूको आन्तरिक बजारलाई सुनिश्चित गर्दै अन्तर्राष्ट्रिय बजारको खोजी बढाउनु पर्ने बताएका हुन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेशकाजी श्रेष्ठले कुनै पनि वस्तुको बाह्य बजार खोल्नुभन्दा पहिला आन्तरिक बजारमा प्रवद्र्धन गरिनुपर्ने बताउनुभयो। त्यसका लागि सबै नेपालीले स्वदेशी वस्तुको प्रयोग गर्ने बानी बसाल्न विभिन्न एक्सपो लगायत प्रवद्र्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो।
टिमले चाहिँ नि यहाँ पनि यो जुन हाम्रो नेपाली सामानहरूको लागि यो डिस्काउन्टेड र त्यसै पनि हामीलाई त कस्ट मात्रै एड हुन्छ, कतिले त अलिकति कस्टमा पनि घटाएर दिइरहेको छ। त्यो एउटा प्रचार प्रसार गरेर अब अलिकति रेस्टुरेन्टहरूलाई पनि अलिकति उजागर गरेर अलिकति फेस्टिभल एउटा न्यू बन्नुपर्ने। आजै एक्सपोर्ट डेमा एउटा फुड फेस्टिभल र यो हाम्रो यो गऱ्यो भने यो सबै नेपाली सामानहरूको अहिले हामीलाई पनि अलिअलि त बानी भइसकेछ कि हामीले चाहिँ केही उपहार दिने, जो आए पनि नेपाली सामानै दिने भन्ने। यो अझ अलिकति तपाईँहरूले सस्तो दिएर हामीलाई बानी बसालिदियो भने हामीलाई चाहिँ किन्न पनि आजकल त हामीले नेपाली सामानै लगाउन थालिसकेँ। मैले आज भन्नु त पर्छ के लगाएको छु भन्दा मैले मोजा र कमिज लगाएको पाएँ नेपाली। त्यसै गरेर भोलि कुन दिन अब सबै कुरा तलदेखि माथि होस् भन्न हामी पनि चाहन्छौँ। त्यस कारण यो निर्यातको यो सामानहरू जुन छ अब डोमेस्टिकहरूले अलिकति किन्न पनि थालिसकेका छन्। यो डोमेस्टिकहरूलाई अझ सबैले प्रयोग गरोस्, सबैले पनि त्यही घरकै सामान त्यही युज गरौँ भनेको।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कोरोनाको कारणबाट धराशायी बनेको निर्यात क्षेत्रलाई पुरानै अवस्थामा फर्काउन सबै उद्योगी व्यवसायीहरूले एकैसाथ काम गर्नुपर्ने बताउनुभयो। यस्तै महासंघको तर्फबाट निर्यात प्रवर्धनमा आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
अहिले कोरोनाको कारणबाट जुन एउटा यो निर्यात व्यवसाय एक किसिमले चाहिँ धाराशायी बनेको चाहिँ अवस्था चाहिँ छ। यसमा खास गरेर नेपाल उद्योग वाणिज्य महासंघको चाहिँ तर्फबाट भन्नुपर्दाखेरि यहाँहरू निर्यात परिषदको द्वितीय उपाध्यक्ष हाम्रो नरेशजी पनि हाम्रो उद्योग वाणिज्य महासंघमा को चाहिँ केन्द्रीय सदस्यमा चाहिँ आउनु भएको चाहिँ छ। र म यहाँहरूलाई एउटा के विश्वास दिलाउन चाहन्छु भने म पनि वास्तवमा यो एक्सपोर्ट काउन्सिलको निर्यात परिषदको म पनि एउटा चाहिँ संस्थापक चाहिँ सदस्यको चाहिँ हैसियतले र अहिले नेपाल उद्योग वाणिज्य महासंघको चाहिँ वरिष्ठ उपाध्यक्ष चाहिँ भएको हिसाबले वास्तवमा यो एक्सपोर्टलाई प्रमोसन गर्नको लागि नेपाल उद्योग वाणिज्य महासंघको चाहिँ तर्फबाट चाहे सरकारसँग भनौँ, चाहे रेगुलेटरसँग भनौँ, चाहे सम्बन्धित नियमनकारी निकायसँग चाहिँ एउटा चाहिँ पहल गर्ने कुरामा म लागि पर्नेछु भन्ने कुरा म यहाँहरू सबैजनालाई म एउटा चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु।
कार्यक्रममा निर्यात परिषदका अध्यक्ष हरिबहादुर कार्कीले निर्यात व्यवसायमा आइपर्ने समस्याहरूलाई व्यवस्थित रूपबाट समाधान गरी निर्यात व्यवसायको हित संरक्षण गर्न र व्यावसायिक क्षमता अभिवृद्धि गर्न सबै क्षेत्रको सहयोग आवश्यक रहेको बताउनुभयो। निर्यात व्यापार राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड समेत रहेकाले यसको विस्तार र प्रवर्धनका लागि निर्यात परिषदले काम गर्दै आएको उहाँले बताउनुभयो।
निर्यात व्यवसायमा आइपर्ने विभिन्न समस्याहरू व्यवस्थित रूपबाट समाधान गरी निर्यात व्यवसायीहरूको हित संरक्षण गर्न, निर्यात व्यवसायीहरूको व्यावसायिक क्षमता अभिवृद्धि गरी राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निर्यात व्यापारलाई विस्तार एवं अभिवृद्धि गरी विदेशी मुद्रा आर्जनमा वृद्धि ल्याई राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्न र नेपाल सरकारलाई निर्यात नीतिको तर्जुमा गर्न सहयोग गर्दै आइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
नेपालबाट आर्थिक वर्ष 2076-77 कुल निकासी 77 अर्ब 70 करोड 91 लाख 5 हजार रुपियाँ बराबरको भएको थियो। यस्तै आर्थिक वर्ष 2077-78 को 5 महिनासम्ममा नेपालको कुल निकासी 50 अर्ब 55 करोड 6 लाख 8 हजार मूल्य बराबरको भएको छ। नेपालबाट निर्यात हुने मुख्य वस्तुहरूमा उनी, गलैँचा, पस्मिना, चिया, जुटका उत्पादन, अदुवा, नेपाली कागज लगायत रहेका छन्। नेपाल जग्गा तथा आवास विकास संघको अध्यक्षमा ईच्छा बहादुर वाग्ले चयन हुनुभएको छ। बुधबार काठमाडौँको एक होटलमा सम्पन्न 14औं साधारण सभाले वाग्लेलाई निर्विरोध निर्वाचित गरेको हो। साधारण सभाले आगामी 2 वर्षका लागि प्रोपर्टी डिलर्स प्रालीका वाग्लेलाई अध्यक्ष पदमा चयन गरेको छ। साधारण सभामा अध्यक्ष सहित 7 जना पदाधिकारी र 7 सदस्य पनि निर्विरोध निर्वाचित गरेको हो। नवनिर्वाचित अध्यक्ष वाग्लेको अध्यक्षतामा गठित नयाँ कार्य समितिको प्रथम उपाध्यक्षमा एसबी कम्पनीका विदुर धमला, द्वितीय उपाध्यक्षमा सिडी डेभलपर्सका दीपक कुँवर, तृतीय उपाध्यक्षमा बागमती प्रोपर्टी डिलर्सका भेषराज लोहनी, महासचिवमा कन्टिनेन्टल डेभलपर्सका पुरुषोत्तम पौड्याल, सचिवमा नीलगिरी हाउजिङका गोविन्द प्रसाद लोहनी र कोषाध्यक्षमा अधिकारी डेभलपर्सका तुलसी प्रसाद अधिकारी निर्विरोध निर्वाचित भएका छन्। कार्य समितिको 7 जना सदस्यका लागि सनराइज डेभलपर्स सुमित कुमार अग्रवाल, क्युन डेभलपर्सका आशिष गर्ग, लभली हाउजिङका बहादुर कृष्ण ताम्राकर, आइएमएस डेभलपर्सका दीपक कुमार महलोत्रा, बृहत इन्भेस्टमेन्ट पूर्णिमा राजभण्डारी, एआर ल्यान्ड डेभलपर्सका एन्ड सर्भिसका रामसुन्दर बके र स्टेट गुरुका रोशन भोयद्धो निर्विरोध निर्वाचित भएका छन्। विदेशमा गएर मेहनत गरे जस्तै आफ्नो मुलुकभित्र श्रम गर्न सके आय आर्जन हुन्छ भन्ने कुरा युवाहरूले बुझ्न थालेका छन्। बाँकेको खजुरा गाँउपालिका वडा नम्बर 4 का तिलक शिरीष मगरले ड्रागन फ्रुटको 10वटा बोटबाट वार्षिक करिब 50,000 रुपैयाँसम्म आम्दानी गर्न सफल हुनुभएको छ। 6 वर्ष वैदेशिक रोजगारीमा ड्रागन खेती गरेर घर फर्कनुभएका मगरले मलेसियाबाट एउटा बोट ल्याएर आफ्नै बारीमा खेती सुरु गर्नुभएको हो।
बाँकेको खजुरा गाँउपालिका वडा नम्बर 4 का तिलक शिरीष मगर 6 वर्षसम्म वैदेशिक रोजगारीका लागि मलेसियामा बस्नुभयो।
मलेसियामा ड्रागन फ्रुटको फार्ममा काम गर्नुभएका मगर अहिले भने आफ्नै ठाउँमा ड्रागन फ्रुटको खेती सुरु गर्नुभएको छ। सुरुमा एउटा बोटबाट खेती सुरु गर्नुभएका मगरको बारीमा अहिले 110वटा पिलरमा 440वटा बिरुवा रहेका छन्। 10वटा बोटले आम्दानी दिन थालिसकेको छ। गत वर्ष 10वटा बिरुवाबाट 40,000 रुपैयाँ आम्दानी भएको र यस वर्ष अहिलेसम्म 30,000 रुपैयाँ बढीको बिक्री भइसकेको बताउनुभयो।
पहिलो लक्ष्य भनेको बिरुवा उत्पादन हो। हेर्नुहोस्, किनभने आर्थिक भारले गर्दाखेरि अब आर्थिक अब यसमा धेरै लगानी गर्ने आफ्नो क्षमता थिएन। त्यही भएर मैले आफ्नो एउटा मलेसियामा मैले 6 वर्ष यसमा अनुभव पनि गरेँ। 6 वर्ष वैदेशिक रोजगार काम पनि गरियो। त्यो कारणले गर्दाखेरि यहाँ पनि सम्भव छ कि छैन भनेर मैले परीक्षणको लागि चाहिँ 10वटा बुटा गरे हो। अहिले आएर मैले हुँदो रहेछ, 6 महिना जति हुँदो रहेछ भन्ने आफूलाई लाग्यो। त्यसपछि गएर मैले 100 पोल, अरू 100 पोल मात्रै एउटा पोलमा 4वटा बुटा रोपिएको छ। त्यो भन्नाले 400 बुटा त्यो छ। अरू यो पुरानो 440 बुटा छ।
ड्रागन फ्रुट खेतीमा मगरकी बहिनी कविता थापाले सघाउँदै आउनुभएको छ। ड्रागन फ्रुटको बजारको समस्या नरहेको थापाले बताउनुभयो। अहिलेसम्म घरबाटै प्रति केजी 600 रुपैयाँको दरले बिक्री भइराखेको छ। अहिले सेतो र गुलाफी रङको गरी दुई किसिमका ड्रागन फ्रुटको बिरुवा लगाएको पनि थापाले बताउनुभयो।
अहिले चाहिँ यहीँबाट बुटैबाट 600 रुपियाँ जति दिने गरेको छ। बजारमा लगेर पनि बेच्नु भएको छ, यहीँबाट पनि बिक्री हुन्छ, अनि बजारमा लगेर पनि 2-3 चोटि। ठिकै छ, राम्रै छ। पहिला अब भनौँ न स्टार्टिङ हो, अब राम्रो उन्नति भइरहेछ अब होइन। पहिला 10वटा बुटा थियो, 10वटा बुटामा अब हामीले लगभग 30-40 केजी बेचेर पनि घर प्रशस्त मात्रामा खाने गरेका थियौँ। अब त्यहीबाट अहिले एक वर्ष भइसक्यो। अहिले यो कलमी गरेर हाँगाहरू निकालेर अरू 100वटा बुटामा पनि थप गरेका छौँ।
स्वास्थ्यको लागि लाभदायक भएकोले गाउँपालिकाले पनि ड्रागन खेतीलाई प्रोत्साहन गर्ने भएको छ। पालिकाले आर्थिक र प्राविधिक रूपले सहयोग गरी किसानहरूलाई ड्रागन फ्रुट खेतीमा प्रोत्साहन गर्न लागेको गाउँपालिकाका कृषि शाखा प्राविधिक अङ्कित विश्वकर्माले बताउनुभयो।
उहाँलाई फर्म दर्ता गर्ने र उहाँ गरेपछि र किनकि खजुरा गाउँपालिका एउटा नमुना बनाउने जुन हाम्रो पालिकाको सोच छ, एउटा खजुरालाई नमुना बनाउने, त्यस्तै स्तरमा उहाँले एउटा नयाँ सोच ल्याएर आउनुभएको छ। त्यसको लागि चाहिँ यो भावी योजना राम्रो गर्नको लागि चाहिँ हामीले उहाँलाई एउटा फर्म दर्ता गर्नु, फर्म दर्ता गरेपछि हामीले यो नमुना हो, यसलाई हामीले कृषिबाट के गर्नुपर्ने, हामीले चाहिँ तपाईँलाई आर्थिक सहयोगदेखि लिएर प्राविधिक सहयोग पनि हामीले गर्छौँ भनेर उहाँको फिल्डमै गएर चाहिँ फिल्डमा गएर अनुगमन गरेर उहाँ कस्तो छ, के गरिराख्नुपर्छ त्यसमा सल्लाह सुझाव दिएर चाहिँ अनि हामी चाहिँ एकचोटि फिल्ड अनुगमन गरेको।
पालिकालाई नमुना गाउँपालिका बनाउने योजना भएकाले पनि कृषितर्फ ड्रागन फ्रुटलाई प्राथमिकता दिएर अगाडि बढ्ने योजना गाउँपालिकाले बनाएको छ।
नेपाल कम्युनिष्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधवकुमार नेपाल पक्षको विद्यार्थी संगठन अनेरास्ववियूले दिउँसै लालटिन जुलुस निकालेर विरोध प्रदर्शन गरेको छ। प्रचण्ड माधव पक्षधर अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले बुधबार लालटिन जुलुस गरी सरकारले प्रतिनिधि सभा विघटन गरेको कदमप्रति विरोध जनाएको हो। माइतीघर मण्डलाबाट विद्यार्थीहरूले बानेश्वरसम्म दिउँसै लालटिन बालेर जुलुस प्रदर्शन गरेका छन्। उनीहरूले दिउँसै लालटिन बाल्दा पनि भेटिएन है, संविधानमा संसद विघटनको धारा खै भन्ने ब्यानर लिएर प्रदर्शन गरेका हुन्। विद्यार्थीहरूले संसद विघटनको धारा खै, दिउँसै लालटिन बाल्यौँ है, हामीहरू जान्दैनौँ, संसद विघटन मान्दैनौँ लगायतका नारा समेत लगाएका थिए। प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दाको सुनवाईका लागि गठन भएको संवैधानिक इजलासमा न्यायाधीश हरिकृष्ण कार्की नबस्ने भएका छन्। बुधबार बसेको इजलासमा कानुन व्यवसायीहरूले प्रश्न उठाएपछि कार्कीले नबस्ने घोषणा गर्नुभएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटहरूको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नो नेतृत्वको संवैधानिक इजलासमा न्यायाधीश कार्कीसहित विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसी तोकिनु भएको थियो। बुधबार सुरु भएको सुनवाईका क्रममा वरिष्ठ अधिवक्ता शम्भु थापा, रमण श्रेष्ठ र दिनेश त्रिपाठीले न्यायाधीश कार्कीको सहभागितामा प्रश्न उठाउनु भएको थियो।
उहाँले कार्की केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारमा महान्यायाधिवक्ता रहेकोले अहिले यो मुद्दा हेर्दा स्वार्थ बाजिने तर्क राख्नु भएको थियो। कानुन व्यवसायीहरूले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयमाथिको सुनवाई बृहत पूर्ण इजलासमा गर्नुपर्ने माग राखे पनि मुद्दाको सुनवाई संवैधानिक इजलासमै हुने भएको छ। सर्वोच्च अदालतले कार्की नबस्ने भएपछि अर्को न्यायाधीश थपिने सर्वोच्च अदालतले जनाएको छ। अर्को सुनवाई आगामी बुधबार हुने र त्यसका लागि अर्को संवैधानिक इजलास गठन हुने पनि सर्वोच्चले जनाएको छ। स्थानीय बजारमा सुन चाँदीको मूल्य बुधबार पनि उकालो लागेको छ। मंगलबार एकै दिन प्रति तोला 1100 रुपैयाँले बढेको सुनको मूल्य बुधबार पनि प्रति तोला 300 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले बुधबारका लागि छापावाला सुनको मूल्य प्रति तोला 96,700 रुपैयाँ कायम गरेको छ। मंगलबार प्रति तोला 96,400 रुपैयाँ थियो भने सोमबार प्रति तोला 95,300 रुपैयाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुनको मूल्य पनि बढेर प्रति तोला 96,200 रुपैयाँ पुगेको छ। मंगलबार प्रति तोला 95,900 रुपैयाँ थियो। चाँदीको मूल्य पनि प्रति तोला 5 रुपैयाँले बढेर 1340 पुगेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपालमा पनि सुनको मूल्य पुनः उकालो लागेको हो। लगातार दुई दिन ओह्रालो लागेको सेयर बजारमा बुधबार भने दोहोरो अङ्कको सुधार देखिएको छ। साताको दोस्रो र तेस्रो दिन घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार भने 13.07 अङ्कले बढेर 2178.57 अङ्कमा बन्द भएको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 1.08% अर्थात् 4.45 अङ्कले घटेर 413.68 अङ्कमा बन्द भएको छ। दिनभर 4 अर्ब 42 करोड 54 लाख रुपैयाँको किनबेच भएको बजारमा जलविद्युत र व्यापार बाहेक सबै समूहको परिसूचक बढेको छ। सबैभन्दा धेरै निर्जीवन बीमा समूहको परिसूचक 112.66 अङ्कले बढ्दा लघुवित्त समूहको परिसूचक 56.31 अङ्क र जीवन बीमा समूहको परिसूचक 24.83 अङ्कले बढेको छ। कालिका माइक्रो क्रेडिट, जनौत्थान र स्वाभिमान लघुवित्तको सेयर मूल्य 10%ले वृद्धि भएको छ। त्यसैगरी नारायणी डेभलपमेन्ट बैंक र प्रभु लाइफ इन्सुरेन्सको सेयर मूल्य पनि करिब 10%ले नै बढेको छ। सर्वाधिक मूल्य घट्ने कम्पनीमा भने मङ्गलबार मात्रै सर्वाधिक मूल्य बढेको जलविद्युत कम्पनी छन्। जोशी नेसनल हाइड्रो र घलेम्दी हाइड्रो पावरको मूल्य घटेको छ। नेपाल लाइफ र शिखर इन्सुरेन्सको 20-20 करोड रुपियाँको कारोबार हुँदा पुनर्बिमा कम्पनीको 17 करोड, नेपाल टेलिकम र हिमालयन डिस्टिलरीको 15-15 करोड रुपियाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालको आर्थिक बृद्धिदर 0.6%मा सीमित हुने विश्व बैंकको प्रक्षेपण। पर्यटन क्षेत्रमा ठूलो असर परेकोले मध्यम खालको सुधार हुने अनुमान। नेपाली वस्तुको निर्यात बढाउन विभिन्न प्रवद्र्धनात्मक कार्यक्रमहरू ल्याउनु पर्नेमा उद्योगी व्यवसायीहरूको जोड। बाह्य बजार खोज्नु पूर्व आन्तरिक बजारमै प्रवद्र्धन गर्न सुझाव। र लगातार दुई दिन ओह्रालो लागेको सेयर बजारमा बुधबार भने दोहोरो अङ्कको सुधार, 4.5 अर्ब रुपियाँ बराबरको कारोबार। सुनको मूल्यमा भने लगातार वृद्धि। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,